A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सुनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this Chati News. प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सपना मात्रै बाँड्ने गरेको आरोप लाग्ने गर्छ। रेल, पानी जहाज, घर घरमा ग्यासको पाइपलाइन, देशभित्रै पेट्रोलियम पदार्थ उत्खनन अनि हावाबाट बिजुली जस्तै यस्तै यस्तै सपनाहरू छन्। प्रधानमन्त्री आफैले भन्ने गरेका पनि छन्, म मूर्छित सपनाहरूलाई बेउत्याउन चाहन्छु। मैले देखेका र देखाएका सपनाहरू पुरै गर्नैका लागि हुन्। समृद्ध नेपाल र सुखी नेपालीको सपना पूरा गर्नकै लागि हो। त्यसो भए प्रधानमन्त्री ओली राति निदाएको बेला कस्ता सपना देख्छन् त? बुधबार नयाँ वर्षको अवसरमा नेपाल स्काउटले आयोजना गरेको प्रधानमन्त्रीसँग बालबालिका कार्यक्रममा बालबालिकाहरूले ओलीसँग सपनाको संवाद गरे। एउटी बालिकाले प्रधानमन्त्रीलाई सोधिन्, हामी सबैलाई कहिले कस्ता सपनाले सताउँछन्? हजुरलाई पनि त्यस्ता नराम्रा सपना कहिले आउने गरेका छन्? हजुर कस्ता सपना देख्नुहुन्छ? प्रधानमन्त्रीले भविष्यका कर्णधार मार्फत आफ्नो सपनाबारे खुलस्त बताए। उनले निदाएर देखिने सपनामा आफूलाई विश्वास नभएको भन्दै ननिदाई देखिने सपनामा आफूलाई भरोसा रहेको बताए। प्रधानमन्त्रीले सपना कसरी देखिन्छ भनेर बालबालिकालाई वैज्ञानिक तथ्य समेत सुनाए। निदाएपछि देखिने सपनासँग मुटुको रक्त सञ्चार प्रणालीको सम्बन्ध रहेको भन्दै उनले रक्त सञ्चार राम्रोसँग हुन पाएन वा सुताइ मिलेन भने विकृत सपनाहरू देखिने बताए। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्ने बाटोमा मुलुक अग्रसर भएको बताएका छन्। बुधबार दशरथ रंगशालामा आयोजित भिजिट नेपाल 2020 उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सन् 2020लाई प्रस्थान बिन्दुका रूपमा मान्नै उल्लेख गर्दै भने 2020ले पर्यटनका लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ। यसबाट पर्यटनको नयाँ क्षितिज उदाउनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमणमा आउन पर्यटकहरूलाई अपील समेत गरेका छन्। नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ समारोहलाई सम्बोधन गर्दै भट्टराईले भने, नेपाल प्रकृतिको अनुपम सिर्जना हो। यहाँका अनुपम एवं अद्वितीय प्राकृतिक सौन्दर्यसँग रमाउन नेपाल आउनुहोस्। जिन्दगीभरिका लागि मिठो अनुभव लिएर जानुहोस्। उनले अघि भने, नेपाल यो धरतीकै मौलिक संस्कृतिको केन्द्र हो। विविधतापूर्ण संस्कृतिमा रमाएर जिन्दगीभरिका लागि अद्भुत अनुभूति सँगालेर जानुहोस्। नेपाल यस्तो मुलुक हो, हामी सहजै भन्न सक्छौँ यहाँ के छैन र, सब थोक छ। मन्त्री भट्टराईले भने, हाम्रा प्राकृतिक सुन्दरता, सांस्कृतिक सम्पदा, भौगोलिक विविधता र धार्मिक केन्द्रहरूको आधारमा हामी भन्न सक्छौँ सबैका लागि नेपाल जाने हो। पर्यटकहरूको लागि नेपाल आफैमा एउटा पूर्ण प्याकेज भएको मन्त्री भट्टराईले बताए। त्रिभुवन आर्मी क्लबले कतार एयरवेज सहित स्मारक ए डिभिजन लिग अन्तर्गत बुधबार रुस्लान थ्री स्टारलाई 2-0ले पराजित गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीका लागि नवयुग श्रेष्ठले र सन्तोष तामाङले दोस्रो हाफमा उत्कृष्ट गोल गरे। यससँगै थ्री स्टारले लिगमा पहिलो हार बेहोरेको छ भने आर्मी भने लिगमा तेस्रो जितसँगै 9 अङ्क जोड्न सफल रह्यो। थ्री स्टारको 4 खेलमा 2 जित, 1 बराबरी र 1 हारसहित 7 अङ्क नै रहेको छ। खेलको पहिलो मिनेटमा नै नवयुगको पासमा कप्तान भरत खवासको प्रहार गोलरक्षक प्रिसोले सहजै बचाउ गरे। 12औं मिनेटमा थ्री स्टारका हमजादको प्रहार डिफेन्डरले क्लियर गरिदिए र 17औं मिनेटमा सन्तोषको प्रहार बाहिरिँदा आर्मीले खेलमा अग्रता पाउनबाट चुक्यो। र त्यसैगरी 18औं जेफ्रेम्स कार्कीको प्रहार अकासियो। उत्तर कोरियाका नेता किम जोङ उनले पारमाणिक तथा लामो दूरीको ब्लास्टिक क्षेपास्त्र परीक्षणको स्थगनबाट आफ्नो देशपछि हट्ने घोषणा गरेका छन्। त्यहाँको सरकारी समाचार संस्थाका अनुसार किमले पारमाणिक अस्त्रको विकासलाई निरन्तरता दिने र एउटा नयाँ रणनैतिक अस्त्रको विकास गर्ने सत्तारूढ दलका अधिकारीहरूलाई बताएका हुन्। किमले कोरियाली प्रायद्वीपलाई पारमाणिक अस्त्रमुक्त बनाउने विषयमा अवरुद्ध वार्ता पुनः थाल्न संयुक्त राज्य अमेरिकाले सन् 2019 को अन्त्यसम्मको समय दिएका थिए, तर उनले सम्भावित वार्ताका लागि ढोका खोला राखिएको संकेत दिएका छन्। उनले क्षेपास्त्र परीक्षण अमेरिकी व्यवहारमा भर पर्ने बताएका छन्। यति भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।